7 द्वारा आयोजित मूलवासी मङ्गोल प्रशिक्षण कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू लगायत यस प्रदर्शन 7 का सदस्यज्यूहरू लगायत अनि जिल्ला सदस्यज्यूहरू लगायत आमन्त्रित शिक्षक बुद्धिजीवीहरू र दिदीबहिनीहरू, दाजुभाइ तथा अन्य समाजसेवी बुद्धिजीवीहरूमा स्वीकार बाटोबाट
किन यो गर्नु परिरहेको थियो र के अरे अरूलाई दिनुपर्ने माइक्रो फाइनेन्स जस्तो लागिरहेको छ, के हो यो विशेषमा
अब यो बारेमा त्यति अध्ययन गर्न भएको छैन, तर केही पनि केही कुराहरू मैले बुझेको अलिकति केही भन्न प्रस्ताव चाहन्छु। अब यो हामीले पहिचान र विशेष गरी पहिचान र अस्तित्व बारेमा अघि थोरै बुझ्यौँ। पहिचानकै नाममा हरेक परिवर्तनहरू भए। परिवर्तनको नाममा तपाईँ हाम्रो पुर्खालेदेखि हालसम्म हाम्रो मङ्गोल समुदायहरूले ठुलो योगदान पाए। परिवर्तनको नाममा अर्काले शासन गरिरहेको अवस्था फेरि पनि जस्तै पञ्चायती 2004 साल राणाले राज्य गर्यो, त्यसमा पनि हाम्रा पुर्खाहरू नालापानी किल्लादेखि लिएर सबै ठाउँ बसेका थिए। त्यसमा हामीलाई 104 वर्ष पढाइमा हाम्रा मगरहरू 104 वर्ष शिक्षाबाट पछाडि पर्यो। त्यसपछि लगतै 30 वर्ष पञ्चायतले राज्य देश चलायो। त्यसमा पनि परिवर्तनको नाममा, आन्दोलनको नाममा धेरै निर्दल बहुदलको बहानामा हाम्रा मङ्गोल पुत्रहरू, निमुखा गरिब सोझा जनजातिहरू मूलवासी बलि परिवर्तन ल्याइयो। त्यसमा पनि हाम्रो सहयोग भएन। त्यस्तै गरी 2052 सालको फागुन 1 गतेको जनयुद्धको बहानामा कमरेड प्रचण्ड रोल्पाबाट जनयुद्ध सुरु गर्नुभयो, जहाँ सामुदायिक मङ्गोलहरूको बाहुल्यता बढी र बढी वर्चस्व र त्यहाँ आफ्नै किसिमको सरकार थियो। त्यहाँ अझ पनि त्यहाँ आफ्नै किसिमको सरकार चलिरहेको छ। अनि त्यहाँबाट सुरुवात गरियो। त्यति बेला हामीलाई जनयुद्धमा बलि बनाउन, हामीलाई त्यो मृत्यु अथवा त्यो आन्दोलनमा होमिन, आन्दोलनमा सक्रिय बनाउनुको निमित्त मगरात स्वायत्त प्रदेश दिनेछौँ र पहिचान सहितको राज्य दिनेछौँ भनेर आश्वासन दियो। साँच्चै हामी राजा नै बन्यौँ भने, पुनः हाम्रो स्थापित भयो भने हाम्रा छोरा नातिहरू हामीबाट परिवर्तन हुनेछन् भनेर हामीले साँच्चै त्यहाँ होमियौँ र हामीले धेरै दुःख पायौँ। अघि मुख्य अतिथि हाम्रो
के को लागि गल्ती गरेको छु, क्वेसन गल्ती गरेको छु, पेन
सरले भन्नुभयो, परिवर्तनको नाममा सेनाबाट पनि जनजातिहरू मरे अनि मङ्गोल मरे र यो युद्धमा होमिने पनि मङ्गोलवासीहरू नै को क्षति बढी भएको अवस्था छ।
पेन कसले त्यस्तो चलाउनु खोजेको
यस्तै गरी हामीहरूलाई प्रयोगमा लियो अनि पहिचानको बहानामा हामी यति मऱ्यौँ, तर वास्तविक अहिले पहिचान र अधिकार हामीले पाएका छैनौँ।
छाला चाहिँ चिलाएकै हो।
जो मूलवासी भनेको यस धरतीमा जन्मेको यो धरती पुत्र हो, किन रहेछ त भन्दा हामी जबकि यो राज्य 200 वर्ष राजाहरूले राज्य गर्यो होइन, त्यसभन्दा पहिला पृथ्वीनारायण शाहले गर्यो र अहिलेसम्म हामीहरूलाई कसैले कहीँ भूमि सुधारको बहानामा, भूमि सुधारको लागू गर्ने बहानामा किसानहरू मजदुरहरूको संविधानमा लेखे तापनि हाम्रा भूमिहीन र मजदुरको लागि कार्यान्वयन गर्ने बहानामा आफ्ना मित्रहरूलाई, आफ्ना भाइ वंशजहरूलाई भूमि अतिक्रमण गरियो। जस्तै 2021 सालको भूमि सुधार लागूमा तपाईँको भूमि सुधार लागू गर्ने बहानामा पहाडमा हरेक मगरहरूको जग्गा जोता र मोहिनीको नाममा कब्जा गरिएको छ। तराईमा औलो पताएर बस्ने थारूले त्यहाँ फडानी गर्यो। त्यसमा चाहिँ रातारात भूमि सुधार गर्ने र नामसारी गर्ने बहानामा करोडौँ अति खस आर्यहरूले जिम्मेदार बन्न पुगे कि हामी यो ठाउँमा भूमिपुत्र तराईमा थारूले औलो पताउने पहाडमा अनि सङ्घर्ष गर्ने हामी मङ्गोलहरू होइन भन्ने कुरामा हामीले स्पष्ट हुन जरुरी छ। त्यो हुनाले अधिकारको बहानामा, पहिचानको बहानामा हामीहरू जे जति मऱ्यौँ, कालापानी किल्लामा हाम्रा बालबच्चादेखि छोरी दिदीबहिनीहरू सब मरे, परिवर्तन गरियो, तर एउटा पनि मगरको नाम आएको छैन। कि हाम्रो।
नाम निशाना राख्दैनन्। र त्यो हुनाले हामीले अस्तित्व पहिचान मात्र नभएर अस्तित्व अधिकारको लागि हामी एकजुट हुनुपर्छ। यो मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डाभित्र गोलबन्द भयो भने हिजो हाम्रो बाबुबाजेले लडेका हुन् भन्ने त्यत्रो हामीले युद्ध गऱ्यौँ, विश्वयुद्ध गऱ्यौँ, विश्वयुद्ध गऱ्यौँ, पञ्चायती हटायौँ, राणा हटायौँ र यो जनयुद्ध लड्यौँ, तर हाम्रो लागि कसैले पनि केही लेख्दैन भने अब हामीले लड्नै पर्ने त हाम्रो अस्तित्वको लागि लड्यौँ तर बुझ्यौँ। या त तपाईँले कानुन नै भन्थ्यो अनि हाम्रो अस्तित्व यात्रा कहाँसम्म भन्ने कुरालाई हामीले नबुझ्दा र यो अस्तित्वलाई पहिचान भनेर अस्तित्वलाई नबुझ्दा हामीहरूले लाखौँ मङ्गलवासीहरू मूलवासीहरूले आफ्नो सन्तानहरू गुमाउनु पुग्यौँ र हामीले त्यो क्षतिको केही पनि बुझाइ भएन। उल्टो हामी अस्तित्वबाट पनि वञ्चित भएका छौँ र त्यो भावनाले अस्तित्वको लागि खोजी गर्न लागि यो मङ्गल अर्गनाइजेसन बन्द भएपछि अधिकार पाइन्छ भन्ने भन्न चाहन्छु। अर्को कुरा हामीहरू एउटा यो कतिपयलाई यो हिन्दू धर्मको विरोध गर्दाखेरि कतै धार्मिक लडाइँ त होइन भन्ने कुरा छ। यो अघि भन्यो यो उसो धेरै शुभचिन्तकको बिचबाट कुरा आयो, तर के धर्म पटक्कै होइन भन्यो, धर्म हिन्दू धर्म नै होइन, त्यो हिन्दू बाधो भनेर विद्वानहरूले चाहिँ विश्लेषण गरिसकेपछि तिनको त्यो धर्मको बहानामा एकले अर्कालाई शोषण र दमन गर्ने नियममा नियत सङ्गतले बनाएको एउटा हिन्दू धर्म रहेछ भन्ने बुझियो, जसमा केटीकेटीहरू त्यो लिङ्गबाट पानी हालेर खायो भने बालबच्चा नहुने, महिलाहरूको बालबच्चा हुने भन्ने गलत भ्रम गराएर अनि यो एउटा धर्मको नाममा शोषण गरेका रहेछ भन्ने बुझ्यो नि।
ल्याएर आउनु पर्यो यार।
अनि ब्राह्मणहरू मुखबाट जन्मिन्छ अरे, अनि क्षेत्रीय छातीमा जन्मिन्छ, मगरहरू गाईको जन्मिन्छ, अनि दलित भनेको खुट्टामा जन्मिन्छ। हाम्रो आमा बाउले तिम्रो बाबाले त्यसरी कहिले पाएका छन् बच्चा। अनि त्यो धर्मको नाममा हामीलाई किन झुकाइयो? यो बारेमा पनि हामी स्पष्ट हुनुपर्छ कि यो धर्मको नाममा हामीलाई शोषण गरिएको छ। यो कुनै धर्मले भनेको छ यस्तो, अन्य धर्मले कसैले भनेको छैन। भने यो धर्मको विरोध भन्दा पनि जो धर्मभित्रमा रहेको त्यो विचार छ, विचार यति नियत सङ्कट खराब छ जसले एकले अर्को जातिहरूलाई यो मङ्गोलहरूलाई चाहिँ शोषण गर्ने अनि हाम्रो चेलीबेटी मान्छे उफ्रिने नाच्ने परेड खेल्नु निमित्त बनाएको चाडपर्व जसले शिवरात्रि शिवको रात्रिमा रातभरि मनाउने त्यो अब त्यही ध्वनि त्यहाँ अब राम्रा नेवारका मगरका चेलीबेटी हुने त्यो रमाउने ऐस गर्नुको लागि तिनीहरूले चाहिँ यो मेलामाली चाडपर्वको बहाना बनाएका। अनि त्यो हिसाबले मेलामाली गर्नुपर्छ भनेर हामीलाई दारू खाएर लडाउने, हाम्रो जो हिसाबमा हाम्रो छोरीबेटीमा हाम्रो तिनीहरूले मेलाउनु आएको तिनीहरू। त्यसरी नै हामी शोषणमा, सांस्कृतिक शोषण, यो सामाजिक शोषण अनि यो तपाईँको धार्मिक शोषणमा पर्दा पर्दा अहिलेसम्म हामीले यत्रो पुर्खौँसम्म बलिदान हुँदा पनि तपाईँ हामीले अस्तित्व नपाएको हुँदा हामीले एकचोटि यस मङ्गोल नेसनल अर्गनाइजेसनमा गोलबन्द भएर यो युद्ध यदि लडिहाल्यौँ भने युद्ध होइन हाम्रो, हामीले शान्तिपूर्ण लड्ने वाला छौँ, तर हाम्रो आन्तरिक रूपमा हाम्रो सेना पनि छ, यसरी बुझ्दा हुन्छ। किनभने हामी आइपरे पनि तयारीको लागि खुकुरीको धार माथि राखेको, हामी ती तपाईँको लागि आक्रमणमा छैन भने हो, तर यदि आक्रमणमा आइसक्यो त हामीले त जवाब त दिनुपर्छ। तर त्यो वैचारिक लडाइँको सेना छ, फेरि हतियारको सेना छैन। त्यो भावनाले हामीले हाम्रो छोराको लागि पनि, हाम्रो नातिहरूको लागि पनि हामीले एकचोटि युद्ध, वैचारिक युद्ध लड्नै पर्छ। यदि लडेन भने जस्तै वल्लो घरकाले राम्रो परदेशमा कमाइ लिएर आउँदाखेरि पल्लो घरको आफ्नो बुवा पनि परदेशमा आउँदा उसले यति कमायो, बुवा जसले कमायो तपाईँ कहाँ हराउनु भयो भनेको छैन। अनि अरू खसाहरू 20% यो देश हल्लाउँदा तपाईँ यत्रो 80% बुवाहरू कहाँ कहाँ जानुभएको थियो भनेर कहिले हाम्रो एउटा महापुत्र मङ्गोल नेसनल अर्गनाइजेसनको समुदायमा उत्तर गर्न सक्छ। त्यो हुनाले त्यो जवाब र त्यो हाम्रो पीडा, त्यो हाम्रो परेड, हाम्रो चेलीमाथि परेड खेलेको, त्यो धार्मिक रूपमा हामीलाई शोषण गरेको यी सबै कुरालाई मनन गरेर हामी एकजुट भएर लाग्यो भने वास्तविक हामीले मङ्गोलहरूको उत्थान गर्न सक्छ, हाम्रो समुदायको उत्थान गर्न सक्छ। र अहिले हरेक बहानामा